नमस्कार, यो समाचारमा स्वागत छ।
नमस्कार,
म मेनुका श्रेष्ठ।
म धर्मराज भट्ट। सुरुमा प्रमुख समाचार। लेबनानमा शान्ति सैनिक लक्षित इजरायली आक्रमणको नेपालद्वारा कडा निन्दा। नेपाली सैनिक सुरक्षित रहेको जङ्गी अड्डाको भनाई। 800 सैनिक परिवारलाई भने चिन्ता।
5 दिनको दशैं बिदापछि खुले सरकारी र निजी कार्यालय। पहिलो दिन सिंहदरबार सुनसान, सेवाग्राही पनि न्यून। काठमाडौँ उपत्यकामा चहल पहल बढ्यो।
चाडबाडकै समयमा देशका विभिन्न स्थानमा 4 जनाको विभत्स हत्या। बैतडीमा प्रहरीकै संलग्नतामा युवती बेपत्ता। डडेलधुरामा व्यापारीले लिए किशोरीको ज्यान।
अर्थतन्त्रका बाह्य सूचक सकारात्मक, विदेशी मुद्रा सञ्चित अहिलेसम्मकै उच्च। 2 महिनामा 2 खर्ब 63 अर्ब रेमिट्यान्स भित्रियो। खाद्य वस्तुमा उच्च मूल्य वृद्धि।
र निज्जर हत्या प्रकरणले भारत क्यानाडा फेरि आम्ने सामने। क्यानाडाका कूटनीतिज्ञलाई देश छाड्न भारतको उर्दी। आर्थिक सङ्कट गहिरिएपछि माल्दिभ्समा 50 मन्त्री हटाइँदै। समाचार अब विस्तारमा। शान्ति स्थापनार्थ लेबनानमा खटिएका सम्पूर्ण नेपाली शान्ति सैनिक सुरक्षित रहेको नेपाली सेनाले जनाएको छ। शान्ति मिसनमा त्यहाँ रहेका नेपाली फौजसँग नियमित सम्पर्क भइरहेको र सम्पूर्ण फौज सुरक्षित रहेको सैनिक प्रशासनले जनाएको छ। लेबनानको विकसित परिस्थितिका आधारमा संयुक्त राष्ट्र सङ्घ र मिसन मुख्यालयबाट हुने निर्णय र निर्देशन अनुसार नेपाली शान्ति सैनिक खटाइने नेपाली सेनाले जनाएको छ। यसैबीच लेबनानमा शान्ति सैनिकमाथि इजरायलले हालै गरेको आक्रमणको नेपालले निन्दा र भर्त्सना गरेको छ। परराष्ट्र मन्त्रालयले आक्रमणको निन्दा गर्दै घटनाको जाँच गर्न र सुरक्षाको प्रत्याभूति दिलाउन आग्रह गरेको छ। सङ्घर्षरत सबै पक्षलाई संयुक्त राष्ट्रसङ्घ कर्मीको सुरक्षा सुनिश्चितता गर्न मन्त्रालयले आग्रह गरेको छ। सामाजिक सञ्जाल मार्फत मन्त्रालयले आक्रमण तत्काल रोक्न र घटनाको गहन अनुसन्धान गर्न पनि माग गरेको छ। आइतबार राष्ट्रसङ्घका अनुसार दक्षिणी लेबनानमा रहेको शान्ति मिसनको आधार शिविरमा इजरायली सेना जबरजस्ती प्रवेश गरेका थिए। इजरायल र लेबनानबीच युद्ध चर्किएपछि शान्ति सेनामा कार्यरत 800 सैनिकका परिवार भने चिन्तित भएका छन्। दशैंका बेला बन्द भएका सरकारी कार्यालय आजदेखि खुलेका छन्। सरकारी कार्यालयमा फुलपातीदेखि द्वादशीसम्मको दिनसम्म सार्वजनिक बिदा दिइएको थियो। आज भने सरकारी कार्यालयका सेवाहरू नियमित रूपमा सञ्चालनमा आएका छन्। यद्यपि पहिलो दिन भने सरकारी कार्यालयमा चहल पहल कम देखिन्थ्यो। संसद सचिवालयका सहसचिव एवं प्रवक्ता एकराम गिरीले दशैं मनाउने क्रम जारी रहेकाले कर्मचारी फर्कने क्रम पनि जारी रहेको बताउनुभयो।
त अब दसैँ हामी मनाइ नै रहेको अवस्था हो अहिले। यद्यपि अब आजबाट सरकारी कार्यालयहरू खुलेका छन्। सचिवालयमा पनि कर्मचारीहरू, अधिकांश कर्मचारीहरू उपस्थित हुनुहुन्छ। केही कर्मचारीहरू भने चाहिँ बिदामा हुनुहुन्छ। अब भ्याली छोडेर बाहिर जानुपर्ने कर्मचारीहरू जो जानुभएको छ उहाँहरू चाहिँ अब फर्किँदै हुनुहुन्छ। कतिपय अवस्थामा उहाँहरू बिदामा हुनुहुन्छ। काठमाडौँ उपत्यकामा हुनुभएका कर्मचारीहरू चाहिँ लगभग सबैजना नै सचिवालयमा उपस्थित हुनुभएको छ।
बडा दशैंको टीका लगाउने क्रम आज पनि जारी रह्यो। कुनै कुनै स्थानमा विजया दशमीको दिन मात्र टीका लगाउने प्रचलन भए पनि प्राय स्थानमा पूर्णिमाको दिनसम्मै टीका लगाउने चलन छ। खास गरी मान्यजनबाट टाढा भएकाहरू कोजाग्रत पूर्णिमाको दिनसम्म टीका थाप्न पुग्छन्। यस वर्ष कोजाग्रत पूर्णिमा भोलि परेको छ। 3 महिनामै केपी शर्मा ओली नेतृत्वको सरकार आलोचित बनेको छ। यसमा स्वयं ओलीकै भूमिका अधिक छ। पछिल्ला केही विवादले उनको पार्टीमै भुसको आगो सल्किँदा जिन्दगीभर भ्रष्टाचार नगर्ने र गर्न पनि नदिने बाचा गरेका ओली व्यापारीको पेट भर्न नीतिगत भ्रष्टाचारमै किन सहयोग गर्छन् भन्ने प्रश्न उठेको छ। एक रिपोर्ट। देश अहिले केपी बा I love you ब्रान्डमा चल्नुपर्ने हो, तर भइरहेको छ ठिक उल्टो। काण्डलाई सत्कार, भ्रष्ट र व्यापारीको भरपर्दो सारथी ओली सरकार। अझ प्रधानमन्त्री केपी शर्मा ओलीको विगत हेर्ने हो भने उनकै नेतृत्वको नेकपा सरकारमा विभिन्न काण्ड मच्चाइएका थिए। त्यहाँबाट पाठ सिक्दै ओलीले अहिले केही फरक गर्न सक्नुपर्ने हो, तर चेत्नुको साटो बदनामीमा रेकर्ड ब्रेक गर्न लागेका ओली अहिले पनि उस्तै प्रकृतिका विवादले घेरिएका छन्। उल्टो काम आफू बिराउने र दोष अर्कालाई थोपर्ने प्रतिस्पर्धा चलेको छ। त्यसमाथि काङ्ग्रेस समेत म पनि के कम भन्ने शैलीमा उत्रिँदा संख्यामा 2/3 देखाउने सरकारको वास्तविक धरातल कमजोर देखिएको छ। सरकारले यो बीचमा केही हो हल्ला पिट्ने र केही राम्रा काम नगरेको पनि होइन, तर त्यसभन्दा पनि बढी विवादित व्यापारी पोस्ने र काण्ड लुकाउने धन्दामा लागेको सरकारलाई जनताले जस दिन सक्ने ठाउँ भेटेका छैनन्।
माओवादीहरू भाटभटेनी भाटभटेनी भाटभटेनी, मिनबहादुर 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 मिनबहादुर, गुरुङको छोरो भारी बोकेर आएको कसरी गरी खायो, गर्न खान दिनु हुँदैन। ओम तत्सत हरि ओम नि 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 यति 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 यति। त्यो मिनबहादुर गुरुङलाई किन समातेको, किन कारवाही गरे? 5-6 जनाले किनिसकेको जमिन उसले त धनी पूर्जा हेरो, जसका नाउँमा धनी पूर्जा छ, धनी पूर्जा भएका मान्छेसँग किन्यो त।
ओलीले यहाँ जुन व्यापारी र घरानाका नाम लिएका छन् ती सबैले ओलीसँग ऐँचो पैँचो गरेकै छन्। व्यापारीकै घरमा देश चलाउन हस्ताक्षर गरेका काङ्ग्रेस एमाले व्यापारीप्रति नै उदार बनेका मात्र छैनन्, आफ्नै नेता स्वयं प्रधानमन्त्री र मन्त्री नै जोडिएका गम्भीर काण्ड समेत रफादफा हुँदा जनता साइरन बजाएर सरकार खोज्नुपर्ने अवस्थामा पुगेका छन्। ओली र विवादको फेहरिस्त। नम्बर 1, गिरिबन्धु काण्ड कहिले खुल्छ आफै जोडिएको फाइल। हदबन्दी छुट पाएको झापा स्थित गिरिबन्धु टी स्टेटको जग्गा साटफेर गर्न पाउने गरी 2078 सालमा ओली क्याबिनेटले निर्णय गरेको थियो। जसअनुसार हदबन्दी सकिएर सरकारको नाममा आउनुपर्ने जग्गा खोलाको बगरको जग्गासँग साट्न पाउने गरी ऐन संशोधन गरिएको थियो। झन्डै 344 बिघा जग्गा साटफेर गर्न दिने ओली सरकारको निर्णयलाई सर्वोच्चको संवैधानिक इजलासले सर्वथा अनुचित, अपरिपक्व र उदारो शर्तयुक्त भनेको छ। ओलीले बदनियत राखेर त्यस समय केही व्यापारी पोस्ने गरी ऐन संशोधन गरेका थिए। यसमा सरकारले अनुसन्धान अघि बढाउनु पर्ने हो, तर यसबारे विरोध भइरहेकै समय ओली प्रधानमन्त्री बनेपछि विषय अलपत्र छ। ओली आफैले काङ्ग्रेसले 60 बिघा जग्गा बेचेर खाएको आरोप लगाएका थिए। आफ्ना बारे अनुसन्धान नगरे पनि काङ्ग्रेसमाथि छानबिन गर्न सक्नुपर्ने हो। अहिले दुवै मिलेपछि काण्ड नै रफादफा भएको छ। नम्बर 2, अरू काण्ड पनि सामसुम। प्रचण्ड नेतृत्वको अघिल्लो सरकारले उधिनेका दर्जनौं काण्ड टुङ्गोमा पुर्याउनु पर्नेछ, जसमा यो सरकारको उपलब्धि शून्य प्राय छ। भुटानी शरणार्थी प्रकरणमा नाम मुछिएकाहरू खुलेआम हिँडिरहेका छन्। कतिले मन्त्रीकै उपहार पाएका छन्। उनीहरूमाथि अनुसन्धान समेत भएको छैन। सुन तस्करीको प्रतिवेदन, एनसेल प्रकरण, सहकारी ठगी प्रकरणको प्रतिवेदन कार्यान्वयनमा पट्यार लाग्दो ढिलाइ भइरहेको छ। यस्ता कैयन धेरै प्रकरणमा ओली सरकार मौन छ। नम्बर 3, कीर्तिपुरको मिन भवन काण्ड। काठमाडौँको कीर्तिपुरमा व्यापारी मिनबहादुर गुरुङले एमालेको केन्द्रीय कार्यालय निर्माणका लागि 10 रोपनी 14 आना जग्गा दान गरेका छन्। अब कार्यालय पनि मिनबहादुरले नै बनाइदिने भएकाले एमाले कार्यालय मिन भवनमा बस्नेछ। अहिले यसको पार्टीमै विरोध भइरहेको छ। गुरुङ ललिता निवास जग्गा प्रकरणमा जेल पर्दा ओलीले लगाएको पैँचो अहिले तिरेका हुन्। यतिसम्म कि गुरुङले जग्गा दान दिन लागेको विषयमा पार्टीका नेतालाई समेत ओलीले ढाँटेका थिए। पार्टीका बैठकमा कार्यालय शिलान्यासको एजेन्डामा ओलीले एक दानवीरले जग्गा दान गर्न लागेको बताएका थिए, तर ती दानवीर व्यक्ति को हुन् भन्ने बारे खुलाएका थिएनन्। यसले पनि ओली र मिनबहादुरको व्यक्तिगत स्वार्थ छुट्टै रहेको बुझ्न सकिन्छ। यसले अहिले पार्टीमै आन्तरिक रूपमा असन्तुष्टिको आगो बढाइरहेको छ। नम्बर 4, व्यापारीसँग पुरानै उठबस सधैँ विवाद। ओली र माओवादी अध्यक्ष प्रचण्डलाई चरेसको थालमा मार्सी चामलको भात खुवाउने पात्र मेडिकल व्यवसायी दुर्गा प्रसाई थिए, जो अहिले ओलीको कटु आलोचक बनेका छन्। एमालेमा छँदा भरपूर फाइदा लिएका प्रसाई झापा स्थित आफ्नो मेडिकल कलेजले सम्बन्धन नपाएपछि बिच्किएका थिए। कोरोना कालमा ओम्नी ग्रुपले खरिद गरेको स्वास्थ्य सामग्रीले ओली विवादमा परेका थिए। निश्चित व्यवसायीसँग मात्र प्रचलित बजार मूल्यभन्दा अधिक दर रेटमा आधिकारिक स्रोत नखुलाई गुणस्तरको समेत व्यवस्था गरी सामान खरिद गरिएकोमा आलोचना भएको थियो। व्यापारी अनुकूल ऐन संशोधन गर्ने ओलीको पुरानै बानी हो। यसको गतिलो उदाहरण हो गोकर्ण रिसोर्ट। ओलीको निकट सम्बन्धमा रहेका व्यापारीको कम्पनी यति होल्डिङ्स प्रणालीले सञ्चालन गरेको रिसोर्टको लिज अवधि 25 वर्षका लागि थपिएको थियो। यति समूहलाई पोस्न ओली सरकारले कौडीको भाउमा सरकारी जग्गा लिजमा दिएको भन्दै चर्को आलोचना भएको थियो। व्हाइट बडी जहाज विमान खरिददेखि 70 करोडको सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद प्रकरण पनि ओलीकै पालामा भएको थियो। अहिले फेरि व्यापारीलाई विद्युत बक्यौता छुटको प्रयास पनि उनकै पालामा हुँदैछ। यसबाहेक सरकार बने यताको 2 महिनामा मात्रै प्रधानमन्त्री ओली अमेरिकामा रहँदा विपदमा जनताले सरकार नभेट्नु, नेपाल फर्किएपछि पनि गैर जिम्मेवार ढङ्गले अभिव्यक्ति दिनु, सरकारले गरेका गलत काममा समेत अरूलाई दोष दिएर चोखो देखिन खोज्नु, भारतसँगको सम्बन्ध बिग्रने भयले नयाँ नोट छाप्नबाट पछि हट्नु लगायत कारण ओली विवादमा परेका छन्।
हुन त ओलीले आफूले कसैका लागि सम्पत्ति कमाउनु नपर्ने भएकाले सबै सम्पत्ति देशका नाममा गरिसकेको बताउने गरेका छन्। तर पनि यी सबै काण्ड कसका लागि र किन गर्दैछन् भन्ने प्रश्न हो। यी र यस्तै गतिविधिले ओलीको भएको साख समेत गिर्दो अवस्थामा छ। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।
अब बाँकी समाचार। गौशाला धर्मशाला विवादमा पशुपति क्षेत्र विकास कोषले आफ्नो धारणा सार्वजनिक गरेको छ। कोषले 2021 र 2042 सालको नापी कतै पनि मोहीको ठाउँमा मारवाडी सेवा समितिको नाम उल्लेख नभएको भन्दै मोहियानी हक नलाग्ने दावी गरेको हो। कोषले आज पत्रकार सम्मेलन गरी 2058 सालमा जिल्ला प्रशासन कार्यालय काठमाडौँमा दर्ता भएको मारवाडी सेवा समितिले 1997 सालदेखि भोग चलन गरेको भनेर मोहियानी हक लाग्ने दावी गर्न नमिल्ने धारणा सार्वजनिक गरेको हो।
सञ्चालक परिषदको 2080 4/17 गतेको निर्णयले पशुपति क्षेत्र विकास कोषको तर्फबाट पशुपतिनाथ अमालकोट कचहरी कार्यालय र मारवाडी सेवा समिति नेपाल बीच 2060 2/12 भएको सम्झौता खारेज गरी करार गर्न उपस्थित हुने बारेमा कोषको तर्फबाट मिति 2080 त्यसपछि मारवाडी सेवा समिति नेपाललाई पत्राचार समेत गरिएको थियो। पशुपति क्षेत्र विकास कोष सञ्चालक परिषदको मिति 2080 4/17 निर्णय विरुद्ध मारवाडी सेवा समिति जुन करार गर्न हामीले पत्राचार गरेका थियौँ त्यसलाई अवज्ञा गर्दै मारवाडी सेवा समिति नेपाल सम्मानित काठमाडौँ जिल्ला अदालत समक्ष कोषको उक्त निर्णय बदर गरी सम्झौता नियमित गरी पाऊँ भनी मुद्दामा गएकोमा सो विषयमा 2081 साल 6/16 मारवाडी सेवा समिति नेपालको उक्त माग दाबी नपुग्ने भनी फैसला भएको यहाँलाई विदितै छ।
पशुपतिनाथको जग्गा र जग्गामा रहेको सम्पत्ति कसैले पनि गलत ढङ्गले अतिक्रमण गर्न नहुने कोषले बताएको छ। व्यवसायी मिनबहादुर गुरुङले नै एमालेको केन्द्रीय पार्टी कार्यालय भवन निर्माण गरिदिने भएपछि पार्टीभित्र र बाहिर विवाद बढेको छ। पार्टीभित्रकै केही नेताले मिनबहादुरले दिएको जग्गा फिर्ता गर्नुपर्ने माग राखिरहेका छन् भने ओली आफ्नो निर्णय परिवर्तन हुनै नसक्ने अडानमा छन्। यसले पार्टीमा ओलीको एकलौटे मनमौजीमाथि धक्का पुगेको छ। एक रिपोर्ट।
असोज 25 गते महानवमीका दिन नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीको केन्द्रीय कार्यालय भवन निर्माणका लागि किर्तिपुरमा शिलान्यास गरे। किर्तिपुर नगरपालिका 2 स्थित मैत्रीनगरमा व्यवसायी मिनबहादुर गुरुङले दान दिएको 10 रोपनी 14 आनामा फैलिएको जग्गामा ओलीसहित गुरुङ दम्पतिले शिलान्यास गरेका थिए। तर ललिता निवास जग्गा प्रकरणमा धरौटीमा रिहा भएका र अर्बौंको कर छलीको आरोपले विवादित व्यवसायी गुरुङले नै पार्टी कार्यालय बनाइदिने भएपछि एमाले र ओलीको चौतर्फी विरोध भइरहेको छ। आफ्नै पार्टीका नेतादेखि कार्यकर्ता र सत्ता सहयात्री नेपाली काङ्ग्रेसकै नेताहरूले पनि ओलीको यो हरकतको निन्दा गरिरहेका छन्। 5.5 लाख सङ्गठित पार्टी सदस्य र 28 लाख मतदाता भएको एमालेको आफ्नै 9 रोपनी जग्गा भएको बल्खुबाट गाडीमा बढीमा 10 मिनट लाग्ने स्थानमा व्यवसायीबाट पार्टीको भवन बनाउनु नै गलत भएको धेरैको बुझाइ छ। दल र नेताहरूलाई व्यापारीले चलाएको भाष्य निर्माण भइरहेको बेलामा ओलीले चालेका कदमले यसलाई थप बल पुगेको छ।
आधुनिक नेपालको निर्माणका सन्दर्भमा एउटा आधुनिक कार्यालयको जुन खाँचो थियो त्यो खाँचोलाई मिनबहादुर गुरुङजी र सावित्री गुरुङजीका तर्फबाट दानका रूपमा उपलब्ध गराउने जुन अठोट गर्नुभएको छ, सङ्कल्प गर्नुभएको छ, त्यसका लागि म पार्टीका तर्फबाट हृदयदेखि नै उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु।
सत्ताको नेतृत्व गरिरहेको एमाले अहिलेसम्म पनि मनमोहन अधिकारी र मदन भण्डारीकै नाम र कामको ब्याज खाइरहेको छ। निष्ठा र आदर्शको राजनीति गरेकै कारण अहिलेसम्म पनि एमालेको सङ्गठन अन्य दलको भन्दा निकै बलियो छ। तर निष्कलङ्क छवि बनाएका मनमोहन र मदनले बनाएको पार्टीको विरासत अहिलेको नेतृत्वकै कारण गुमाउने पो हो कि भन्ने डर पार्टी पङ्क्तिमा देखिन्छ। उदाहरणको रूपमा पार्टीको स्थायी कमिटी सदस्य रहेकी बिना पाण्डेको पोस्टलाई लिन सकिन्छ। पार्टीको इतिहास, वर्तमानमा बाँचेका स्वाभिमानी पार्टी पङ्क्ति र भावी सन्ततिका लागि एमालेको गौरव जोगाउने हो भने गलत निर्णय सच्याउनु पर्ने भन्दै उनले फेसबुकमा असन्तुष्टि पोखेकी छन्। पार्टी नेतृत्वमा बसेका ओलीले गरेको निर्णयले भविष्यमा एमालेलाई नै घात हुने उनको तर्क छ, जसका कारण व्यवसायी मिनबहादुरले दिएको जग्गा एमाले फिर्ता गर्नुपर्ने आवाज उठिरहेको छ।
खुलेआम हुने लेनदेन अख्तियारको विषय हो कि होइन, अथवा कुनै निजी घरानासँग जमिन र ठुला महँगा उपहारहरू लिँदाखेरि राजनीतिक दल अथवा प्रधानमन्त्रीले केही सोच्नुपर्ने हुन्छ कि हुँदैन, त्यसका गाइडलाइन्स केही छ कि छैन, यहाँ केही पनि छैन। तर केपी शर्मा ओली एकचोटि फेरि बदनाम भएका छन्। फेरि उनले आफ्नो निष्क्रियतासँगै भ्रष्टाचारका आरोपसँगै अर्को एउटा विवाद सिर्जना गरेका छन्।
पार्टीको पछिल्लो लेखा परीक्षण प्रतिवेदन अनुसार एमालेको स्थिर सम्पत्ति नै 5 करोड 92 लाख भन्दा बढी छ भने विशेष कोषमा 5 करोड 13 लाख भन्दा बढी रकम छ। मिनबहादुर व्यापारी हुन् र व्यापारीले आफ्नो फाइदालाई सधैँ प्राथमिकतामा राख्ने गर्दछ। यहाँ भन्ने गरिएको निस्वार्थ सहयोग ढोङ्गी मात्रै हो भन्दा अतिशयोक्ति नहोला। उनी अझै पनि सरकारी जग्गा हिनामिना प्रकरणको मुद्दा बोकेर हिँडिरहेका छन्। सत्तामा रहेको पार्टीलाई सहयोग गरेर आफूमाथि लागेको मुद्दालाई 2/3 सरकारको प्रयोग गर्दै प्रभावमा पार्ने उनको उद्देश्य हुन सक्छ। त्यसैले पनि यहाँ विभिन्न प्रश्न उठिरहेका छन्। तर जनतामा सर्वाधिक लोकप्रिय पार्टी बनेर गौरव गर्ने एमालेको नेतृत्वले आफ्नो नैतिकता प्रदर्शन गर्न सकेन। साथै अध्यक्ष ओलीको कार्यशैलीको चौतर्फी आलोचना भइरहँदा पनि जिम्मेवार पदमा बसेका पदाधिकारीहरूको बोली फुटेको छैन।
मिनबहादुरमा दोष दिन्न, ऊ व्यापारी हो, उसले आफ्नो व्यापारमा जे फाइदा हुन्छ उसले हेर्छ। तर उसले अहिले अख्तियारमा उनको नाम छ, यहाँ छ, कोर्टमा छ। अहिले ओली बस्न गर्नुहुन्थ्यो, गर्ने हुँदैन थियो नि, तर गरे। आज प्रधानमन्त्री उनले त्यो गर्न पाइन्न। आज नेपाली म भन्छु मिनबहादुर गुरुङले जे गरे आफ्नो आफ्नो कामको लागि गरेको छ, मलाई कुनै आपत्ति छैन।
जति नै विरोध भए पनि ओली आफ्नो निर्णयबाट पछि हट्ने सङ्केत देखिएको छैन। केन्द्रीय सचिवालय बैठकमा छलफल गरेर नै उक्त स्थानमा पार्टी कार्यालयको भवन निर्माण गर्ने निर्णय भएकाले निर्णय परिवर्तन हुन नसक्ने उनको अडान छ। तर आफूलाई नेपालको प्रमुख कम्युनिस्ट पार्टी दाबी गर्ने एमाले देखादेखि व्यापारीबाट भवन निर्माणमा सहयोग लिँदा उसको नियतमाथि प्रश्न त उठेको छ नै। यसले पार्टीभित्र पनि ओलीको खिलाफ जानेलाई बल पुग्ने देखिन्छ। एमालेमा एकलौटी ढङ्गले अघि बढ्ने ओली प्रवृत्तिले यसअघि पनि पटक पटक विरोध हुने गरेको थियो। यही श्रृङ्खलाको निरन्तरता पार्टी कार्यालय निर्माणमा पनि देखिँदा पार्टीभित्र र बाहिरका असन्तुष्ट खेमालाई जबरजस्त फन्डा मिलेको छ। अहिले केही अनुहारले खुलेरै ओलीको विरोध गरिरहँदा भोलिका दिनमा त्यो सङ्ख्या बढ्दै जान सक्ने सम्भावनालाई नकार्न सकिँदैन। यसले प्रधानमन्त्री ओलीको घट्दो लोकप्रियताको ग्राफलाई झनै ओह्रालो लगाउने निश्चित जस्तै देखिन्छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
अधिकांश नेपालीले दशैंमा उल्लासमय जीवन बिताइरहँदा आपराधिक घटनामा पनि वृद्धि भएका छन्। दशैंको बीचमा घटेका विभिन्न घटनाहरू हेर्दा आपराधिक मानसिकता बोकेकाहरूले चाडबाड नै कुरेर बसेका हुन्छन् कि जस्तो प्रतीत भएको देखिन्छ। एक रिपोर्ट।
देशमा अहिले महान पर्व बडा दशैंको माहौल छ। सबै नेपाली दशैंको रमझममा मस्त छन्। नातागोता, इष्टमित्र र परिवारसँग जमघट गर्ने तथा मिठो परिकार खाएर दशैं मनाइरहेका छन्। तर सबैजना उत्सवकै वातावरणमा झुमिरहँदा यसै बीचमा आपराधिक घटनामा पनि वृद्धि भएको देखिन्छ। चाडबाडका समयमा हुन सक्ने आपराधिक घटनाप्रति नेपाल प्रहरी सतर्क रहेको भनिए पनि व्यवहार त त्यसमा कमजोरी देखिएको छ। घटना नम्बर 1, आश्विन शुक्ल दशमी अर्थात् असोज 26 गते शनिबार विजया दशमीको दिन लगाएको टीका नै 40 वर्षीय चन्द्रबहादुर कामीको अन्तिम टीका बन्यो। बाँकेको कोहलपुर नगरपालिका 8 का चन्द्रबहादुरको शनिबार राति टाउको नभएको शव फेला पर्यो। राति करिब 12:30 बजे शव देखेर स्थानीयले प्रहरीलाई खबर गरे पनि घटना 12 बजे भन्दा अघि नै भइसकेको हुन सक्ने प्रहरीको भनाइ छ। हँसियाले घाँटी रेटेर हत्या गरिएका चन्द्रबहादुरको शव घरदेखि करिब 500 मिटर टाढा प्राप्त भएको हो। शनिबार नै चन्द्रबहादुरको टाउको बिनाको शव फेला परे पनि त्यसको 2 दिनपछि मात्र सोमबार बिहान टाउको फेला पर्यो। प्रहरीले खोज तलासको क्रममा घटनास्थलबाट करिब 500 मिटर उत्तर पूर्वमा रहेको सुनिता परियारको घरको सेफ्टी ट्याङ्कीबाट चन्द्रबहादुरको टाउको फेला पारेको हो। घटना पश्चात शङ्काको घेरामा रहेका अनिल परियार फरार छन्। उनी नाताले अनिताको दाई पर्छन्, अर्थात् अनिता अनिलको मामाकी छोरी हुन्।
टाउको चाहिँ हामीले शङ्का गरेको व्यक्तिको मामाको छोरीको घरमा चाहिँ बस्ने गरेको, त्यही उसको मामाको छोरीको घरको सेफ्टी टङ्कीमा चाहिँ उसको टाउको, मृतकको टाउको र अनि हत्यामा प्रयोग भएको हँसिया पनि त्यहीँबाट हामीले बरामद गरेका छौँ।
घटना नम्बर 2, शनिबार बडा दशैंकै दिन डडेलधुराको पोखरा बजारमा 14 वर्षीय आरती भट्टराईको शव भेटियो। स्थानीय स्टेसनरी व्यापारी 58 वर्षीय टेकबहादुर भण्डारीले पसलभित्रै आवेगमा आएर अमरगढी नगरपालिका 7 की बालिकाको घाँटी थिची हत्या गरेका थिए। प्रहरीले किशोरीको हत्या के कति कारणले गरेको भन्ने कुरा नखुलाए पनि घटनास्थलबाट सबुत प्रमाण फेला पारेको जनाउँदै त्यसबारे विस्तृत अनुसन्धान भइरहेको जनाएको छ। भण्डारीले पुरानो चिनजान भएकी आरतीलाई पसलमा कुराकानीकै क्रममा शुक्रबार हत्या गरेर शव व्यवस्थापन गर्ने उद्देश्यले प्लास्टिकको बोरामा हालेका थिए। शव व्यवस्थापन गर्न नसकेपछि पसलबाट भागेका उनी मदिरा सेवन गरेर फेरि शुक्रबार राति घटनास्थलमा पुगेका थिए। असोज 25 गते शुक्रबार नवमीका दिन बेलुका 4 बजे घरबाट धान कुट्न बजार नजिकै मिल गएकी भट्टराई हजुरबुबा समान उमेर भएका टेकबहादुर जस्ता दानवको अपराधको शिकार बनिन्।
कन्या पूजा गरेर नारी शक्तिको उपासना गर्नुपर्ने दिनमै भण्डारीले आसुरी प्रवृत्ति देखाउँदा भट्टराई कहिल्यै नफर्किने गरी बिदा भइन्।
हामीलाई प्राप्त सूचना अनुसार के छ भने हजुर, जस्तै चाहिँ ऊ चाहिँ 4 बजेको समयमा चाहिँ सम्म चाहिँ घरमै नै रहेछ। 4 बजे त्यसपछि ऊ चाहिँ आफ्नो सानो बहिनीलाई लिएर चाहिँ ऊ माथि आएको छ। त्यसपछि ऊ मिलमा चाहिँ पिठो पिसाउन भनेर आएको छ। मिलमा पुगिसकेपछि फेरि सानो बहिनीलाई लिएर आएर उसले चाहिँ एउटा किराना पसलमा गएर चप्पल किनेको छ। चप्पल किनेर चाहिँ आफ्नो चाहिँ बहिनीलाई, सानो बहिनी चाहिँ उसलाई घर फिर्ता गराएको छ। त्यसपछि ऊ चाहिँ पीडकको चाहिँ सम्पर्कमा रहेको भनेर चाहिँ हामीले चाहिँ अहिले प्राथमिक रूपमा चाहिँ यो सूचना प्राप्त गरेको छ।
घटना नम्बर 3, चितवन माडी नगरपालिका 7मा नाताले ज्वाइँ पर्नेले नै सासूको हत्या गरे। देवेन्द्रपुरकी 71 वर्षीय विष्णुमाया राणा भाटको एउटै टोलमा घर भएका नन्दका श्रीमान अर्थात् ज्वाइँ नाताका 62 वर्षका टिकाराम राणा भाटले असोज 19 गते हँसियाले घाँटी रेटी हत्या गरेका हुन्। हत्या गरेर भिरबाट खसालिदिएको शव 3 दिनपछि मात्रै भेटिएको थियो। प्रारम्भिक अनुसन्धानका क्रममा 19 गते बिहानको खाना खाएर घर पछाडिको जङ्गलमा निस्किएकी विष्णुमायाले आफूलाई गाली गरेर मुख छोडेको र आफूले रक्सी सेवन गरेका कारण हँसियाले घाँटीमा प्रहार गर्दा मृत्यु भएको बयान दिएका छन्। त्यस्तै कैलालीको चुरे गाउँपालिका 6मा पनि श्रीमानले बन्चरो प्रहार गर्दा श्रीमतीको मृत्यु भएको छ। बिहिबार राति 1 बजे मल्लो ढुङ्गेनीका 55 वर्षीय डम्बर चुनारले 47 वर्षीय हिरादेवी चुनारको बन्चरो प्रहार गरेर हत्या गरेका हुन्। यसबाहेक रक्षक बनेर नागरिकको सुरक्षामा खटिएका प्रहरीबाटै नागरिक पीडित बन्नु परेको छ। रक्षक नै भक्षक बन्दा बैतडीमा प्रहरी हवलदारले पञ्चेश्वर गाउँपालिका 2 डिम्बरकी 19 वर्षीय किशोरीलाई बेपत्ता पारेका छन्। महाकाली प्रहरी चौकी डिम्बरका इन्चार्ज रहेका हवलदार कृष्णराज जोशीले युवतीलाई बेपत्ता पारेको स्थानीयको आरोप छ। शुक्रबार बिहान 4 बजे पानी ल्याउने भन्दै घरबाट निस्किएकी किशोरी र हवलदार जोशीबीच विगतदेखि नै फोन सम्पर्क हुँदै आएको थियो। प्रहरीका अनुसार युवतीले पानी ल्याउने भन्दै लगेको जर्किन प्रहरी चौकी नजिकै फेला परेको छ। चाडबाडमा हुने सम्भावित आपराधिक घटना रोक्नका लागि सुरक्षा व्यवस्था कडा पारिएको भने पनि यी घटनाले त्यसलाई कमजोर साबित गरिदिएको छ। प्रहरीले एकीकृत सुरक्षा योजना लागू गर्दै त्यही अनुसार शान्ति सुरक्षा कायम गरिएकाले ढुक्कसँग पर्व मनाउन सर्वसाधारणमा सन्देश नै जारी गर्दै आएको छ। तर सुरक्षा व्यवस्थालाई जति नै चुस्त बनाए पनि आपराधिक मानसिकतामा कमी आउन सकेको छैन। चाडबाडमा रमाउँदै गर्दा समाजमा घट्ने यस्ता आपराधिक घटनाले प्रहरीका लागि सुरक्षा चुनौती थपिँदै गएको छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। मनसुन सकिएर पोस्ट मनसुन चलिरहेकाले क्रमशः चिसो बढ्दै गएको छ। गत असोज 27 गते नेपालबाट मनसुन पूर्ण रूपमा बाहिरिएको थियो। खुला आकाश भएकाले दिउँसो घाम लागे पनि साँझ र बिहान चिसो महसुस गरिएको छ। काठमाडौँ उपत्यकामा पछिल्लो एक सातामा चिसो क्रमिक रूपमा बढिरहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। यही असोज 15 गते काठमाडौँको न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस हाराहारीमा रहेकोमा 16 डिग्री हाराहारीमा झरेको छ। काठमाडौँसहित देशका अधिकांश स्थानमा तापक्रम घटेको छ। पोस्ट मनसुनपछि चिसो मौसम सुरु हुने भएकाले आवश्यक सतर्कता अपनाउन विभागले आग्रह गरेको छ। लामो समयपछि नेपाली चलचित्रले सिनेमा हलमा तहल्का पिर्दा चलचित्रकर्मीहरू उत्साहित बनेका छन् भने सम्बन्धित चलचित्रका निर्माता तथा कलाकारहरू हौसिएका छन्। दशैंको छेको पारेर प्रदर्शनमा आएका ठूला ब्यानरका 3 चलचित्र हेर्न अहिले दर्शकको ओइरो लागेको छ। यो सँगै 3 चलचित्रको व्यापारमा बहार आएको छ भने कसले कति कमाइ गर्यो भन्ने प्रतिस्पर्धा देखिएको छ। एक रिपोर्ट।
बडा दशैंको अवसर पारेर प्रदर्शनमा आएका नेपाली चलचित्रहरूको व्यापारमा बहार छाएको छ। यसबाट दशैं नेपाली चलचित्रका लागि पनि उत्सवमय बन्दा नेपाली चलचित्रकर्मीहरू समेत उत्साहित बनेका छन्। असोज 24 गते फुलपातीका दिनदेखि दीपक दिपाको छक्का पन्जा 5, विराज भट्टको बाह्र गाउँ र जितु नेपाल र नीति शाह अभिनीत ज्वाइँ साहब प्रदर्शनरत छन्। यस्तै घटस्थापनामा रिलिज भएको निश्चल बस्नेत स्वस्तिमा खड्काको बेहुली फ्रम मेघौली पनि सिनेमा हलमा चलिरहेको छ। दशैंको लामो बिदामा चलचित्र हेर्न सिनेमा हलमा दर्शकको घुइँचो बढ्दा नेपाली चलचित्रको व्यापार पनि फस्टाएको छ। नेपाली चलचित्र क्षेत्रमा एक्सन स्टारको रूपमा स्थापित अभिनेता विराज भट्टले चलचित्र बाह्र गाउँबाट हिट कमब्याक गरेका छन्। लामो समय नेपाली सिने क्षेत्रबाट टाढिएर भोजपुरी चलचित्रमा चम्किरहेका विराजले निर्देशन गरेको पहिलो चलचित्र बाह्र गाउँ बक्स अफिसमा हिट लिस्टमा परिसकेको छ।
चलचित्र मात्र हिट भएन कि बाह्र गाउँबाट नेपाली चलचित्रमा डेब्यू गरेका विराजका छोरा समीर भट्टको जबरजस्त उदय भएको छ। पहिलो चलचित्रबाटै उनले दर्शकको मन जित्न सफल भए। विराजसँगै समीर यस चलचित्रको आकर्षण बनेका छन्। दक्षिण भारतीय चलचित्रको नक्कल गरेको आलोचनाका बीच विराजको बाह्र गाउँले प्रदर्शनको छैठौं दिनसम्म आइपुग्दा काठमाडौँ उपत्यकासँगै मफसलमा हाउसफुल व्यापार गरिरहेको छ। दीपक राज गिरी र दिपाश्री निरौलाको छक्का पन्जा 5लाई पछाडि पार्दै बाह्र गाउँले सो संख्या पनि बढी पाएको देखिएको छ। व्यावसायिक हिसाबले ब्रान्ड बनिसकेको सिक्वेल चलचित्र छक्का पन्जा 5 सुरुवाती दिनमा धेरै सोज पाएको थियो।
कुन फिल्म हेर्न आउनुभयो तपाईँ? कुन फिल्म हो यो? छक्का पन्जा हो। कुन फिल्म हो? कुन फिल्म हो?
अहिले सो संख्यामा बाह्र गाउँले छक्का पन्जा 5लाई उछिन्दा र जितु नेपाल अभिनीत ज्वाइँ साहबले पनि सो संख्या बढाएको छ। यद्यपि यो चलचित्र सोज संख्याको आधारमा अझै तेस्रो स्थानमा छ। विराजको बाह्र गाउँले अधिकांश हलहरूमा 5 देखि 6वटा सोज हाउसफुल व्यापार गरिरहेको छ भने छक्का पन्जा 5को 4 देखि 5 सोज हाउसफुल नै व्यापार गरिरहेको छ। प्रदर्शनको छैठौं दिनसम्म आइपुग्दा जितु नेपालको ज्वाइँ साहबले 2 देखि 3 सोज धानिरहेको छ। घटस्थापनादेखि नै प्रदर्शनमा रहेको चलचित्र बेहुली फ्रम मेघौलीले अझै केही सोज धानिरहेको छ। दशैंको मौका छोपेर प्रदर्शनमा आएका छक्का पन्जा 5, बाह्र गाउँ र ज्वाइँ साहबका लागि दशैं उत्सवमय बन्न सफल भएको छ। भारतीय चलचित्रको वर्चस्व भत्काएर एकसाथ 3 ठूला ब्यानरका चलचित्र प्रदर्शन र प्रतिस्पर्धा गर्ने आँटमा दर्शकको राम्रो साथ मिल्दा नेपाली चलचित्र हेर्न नेपाली दर्शक हलसम्म जाँदैनन् भन्ने भाष्यलाई गलत साबित गरिदिएको छ। राम्रो चलचित्र बनाए नेपाली चलचित्रमा दर्शकको आकर्षण उच्च छ भन्ने पुष्टि गरिदिएको छ। पहिलो दिनमा नै बम्पर व्यापार गरेको छक्का पन्जा 5 र बाह्र गाउँले करोडौंको व्यापार गरिसकेका छन्। छक्का पन्जा 5को कमाई मंगलबारसम्म नेपालभित्र मात्रै 10 करोड पुग्ने अनुमान छ। बाह्र गाउँले पनि आक्रामक व्यापार गरेकाले सोमबारसम्म 6 करोड रुपैयाँ ग्रस कलेक्सन गरेको र एकैपटक एक साताको रिपोर्ट सार्वजनिक गर्ने निर्माण टिमको भनाइ छ। बाह्र गाउँको सोच थप हुँदा छक्का पन्जा 5लाई पछाडि पार्ने विश्लेषण समेत भइरहेको छ।
बिदा छ, दसैँको बिदा छ, प्रायः जसो सबै हलहरूको अफिसहरू बिदा छ। आधा हलहरूको हिसाब आइसक्यो, आधाको आउन बाँकी छ।
दशैं बिदाका कारण पनि सिनेमा हलमा खचाखच दर्शकको ओहिरो लाग्दा पहिलो सातामै यी दुवै चलचित्रको व्यापार 10 करोड नाग्ने अनुमान छ। नेपाली चलचित्रको यो आक्रामक व्यापार आफैमा ऐतिहासिक भएको चलचित्रकर्मीहरूको विश्लेषण छ। यसबाट चलचित्रकर्मीहरू हौसिएका छन्।
समीर भट्ट भन्ने एकजना नयाँ कलाकार चाहिँ नयाँ कलाकारको उदय चाहिँ भयो।
पात्रको उदय।
यो चाहिँ नेपाली सिनेमाको लागि चाहिँ एउटा बिचमा चाहिँ एकदम कस्तो भएको थियो भने नयाँ कलाकारहरू पनि नदेखिने, उही पुराना कलाकारहरू। अनि समस्या चाहिँ कलाकारहरूको के हो भने एकचोटि सफल भइसकेपछि आफूलाई अपग्रेड नगर्ने क्या।
एकैपटक ठूला ब्यानरका चलचित्रहरूबीच भएको महाभिडन्तले कतै एउटा चलचित्रको दबदबामा अर्को पर्ने त होइन भन्ने आशंकाका बीच सबै चलचित्रले हाउसफुल दर्शक पाउनु नेपाली चलचित्र उद्योगका लागि सुखद पक्ष हो। अधिकांश समय नेपाली सिनेमा हलमा आफ्नो दबदबा कायम गर्दै आएको बलिउड चलचित्रलाई समेत यो दशैंमा भने नेपाली चलचित्रले पछाडि पारिदिए। यो पनि नेपाली चलचित्रकर्मीका लागि खुसीको विषय बनेको छ। तर स्वदेशी चलचित्रको क्रेज हलमा बढ्दै गर्दा वितरक तथा प्रदर्शकले भने विदेशी चलचित्र मोह त्याग्न सकेका छैनन्। उनीहरूले यो साता भारतीय चलचित्र जिग्रा भित्राई छाडे, जसको मारमा घटस्थापनादेखि प्रदर्शनमा आएको नेपाली चलचित्र बेहुली फ्रम मेघौली पर्दा सो चलचित्रका निर्माता निर्देशक निश्चल बस्नेतले त आक्रोश नै पोख्न भ्याए। योहो टेलिभिजनका लागि क्यामेरामा सुजीव बज्राचार्यका साथमा निम्लिकी शेर्पा, काठमाडौँ।
पर्सा स्थित नेपाल भारत सीमामा भारतीय सीमा सुरक्षा बल एसएसबीले गोली चलाएको छ। मितेरी पुलमा आज दिउँसो कबाडीका सामान लिएर आउँदै गरेको मान्छे लक्षित गरी गोली चलाइएको हो। प्रत्यक्षदर्शीहरूका अनुसार भारतको अरहिया टोलबाट खेद्दै आएका एसएसबीका जवान नेपाली भूमिमै घुसेर गोली चलाएका थिए। गोली चलाउनुको कारण अहिलेसम्म खुलेको छैन। घटनास्थलमा पर्साको प्रहरी टोली पुगेको छ। पर्सा प्रहरीका प्रवक्ता डीएसपी दीपक भारतीले गोलीको खोटा फेला परेको तर गोली कसले किन चलायो भन्ने बारेमा अनुसन्धान भइरहेको जानकारी दिनुभयो। गएको भदौमा मात्र 1 खर्ब 26 अर्ब 21 करोड रुपैयाँ रेमिटेन्स नेपाल भित्रिएको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको तथ्याङ्क अनुसार साउन र भदौमा गरी 2 महिनामा 2 खर्ब 63 अर्ब 14 करोड रुपैयाँ रेमिटेन्स नेपाल भित्रिएको हो। यस्तै साउनमा 1 खर्ब 36 अर्ब 93 करोड रुपैयाँ नेपाल भित्रिएको थियो।
अघिल्लो आर्थिक वर्षको 2 महिनाको अवधिको तुलनामा यो 18.7% बढी भएको राष्ट्र ब्याङ्कले जनाएको छ। यस्तै विदेशी मुद्रा सञ्चित 21 खर्ब 52 अर्ब 53 करोड रुपैयाँ पुगेको छ। गएको असार मसान्तसम्म 20 खर्ब 41 अर्ब 10 करोड बराबर रहेको विदेशी मुद्रा सञ्चित 2 महिनामा 1 खर्ब रुपैयाँ भन्दाले धेरैले बढेको हो। यता 2 महिनामा वैदेशिक रोजगारीमा जानका लागि 76,485 जनाले अन्तिम श्रम स्वीकृति लिएका छन्। अघिल्लो वर्षको सोही अवधिमा अन्तिम श्रम स्वीकृति लिनेको संख्या 74,455 र पुनः श्रम स्वीकृति लिनेको संख्या 32,004 जना रहेको थियो।
अब बाँकी समाचार। साना तथा मझौला व्यवसायीहरूले न्यून ब्याजदरमा बिना धितो ऋण उपलब्ध गराउन सरकारसँग माग गरेका छन्। कोभिड महामारीपछिको आर्थिक मन्दीको चपेटामा परेका साना तथा मझौला व्यवसायीले गति लिन नसकेको भन्दै उनीहरूले बिना धितो न्यून ब्याजदरमा ऋण उपलब्ध गराउन सरकारसँग माग गरेका हुन्। उनीहरूले कच्चा पदार्थको अभाव हुँदा आवश्यक सामग्री उत्पादनमा कठिनाई भएको र उत्पादित सामग्रीले पनि बजार पाउन नसक्दा व्यवसायीहरूले चरम नोक्सानी बेहोर्नु परेको गुनासो गरेका छन्। साना तथा मझौला व्यवसायी महासंघकी अध्यक्ष इनु पौडेलले मुलुकको अर्थतन्त्रको मेरुदण्डको रूपमा रहेको साना तथा मझौला व्यवसाय विश्व आर्थिक मन्दीपछि उकासिन नसकेकाले सरकारले बिना धितो ऋण उपलब्ध गराएर व्यवसायीलाई विस्थापित हुनबाट जोगाउनु पर्नेमा जोड दिनुभयो।
अहिलेको परिस्थितिमा ब्याङ्कले हामीलाई लोन दिइरहेको छैन, ब्याङ्कले लगानी गरिरहेको छैन, ब्याङ्कले लगानी गरे तापनि फर्काउने स्थिति पनि छैन। अहिले बजार व्यवस्थापन पनि छैन, बजारमा बजार भाउ पनि छैन र हामीलाई चाहिँ सरकारले भनौँ न, हामीलाई सरकारले चाहिँ नि कुनै प्रकारको सुविधा व्यवस्थापित गरे पनि छैन। कुनै पनि हाम्रो प्रदेशहरूमा एउटा एउटा केही नभए पनि हाम्रो बजारको व्यवस्थापनको लागि केही कक्षहरू अथवा त्यसलाई चाहिँ कसरी उत्पादन भएको छ, कुन ठाउँमा के उत्पादन भएको छ भन्ने एउटा चिनजान गर्ने अवसर पनि दिएको छैन। खालि हामीले कसैले प्राइभेट संस्थाहरूले कसैले एक्जिबिसन गर्यो भने आफ्नो सामान बोक्दै लैजाँदै प्रदर्शनीमा राख्दै आफ्नो सामानको चाहिँ नि प्रदर्शनी गर्नु परेको छ, परिचय गर्नु परेको छ।
अर्का व्यवसायी कर्णबहादुर विश्वकर्माले राज्यका विभिन्न कर प्रणालीमा सरकारले साना तथा मझौला व्यवसायीलाई न्याय गर्नुपर्ने धारणा राख्नुभयो।
नेपाली गरगहना साथै तपाईँको अब आफ्नो हाम्रो राष्ट्रियतासँग जोडिएका जुन हस्तकलाहरू छन्, गौतम बुद्धको मूर्ति भयो, डाँफे चराहरू भए, लाली गुराँस होइन, ग्रेटर नेपाल आदि इत्यादि, ढाका टोपी, चाँदीको ढाका टोपी अब मैले नेपालमा पहिलोपल्ट लन्च गरे हो होइन। अनि हाम्रो राष्ट्रियतासँग जोडिएका हरेक चिजहरू म उत्पादन गर्छु मेरो कारखाना उद्योगमा। अनि तपाईँको अब नेपालमा त्यसको बजार त छैन, त्यसको अब व्यापार त छैन, तैपनि म बनाउने कोसिस गरिरहेको छु।
बागमती प्रदेशकी सांसद शकुन्तला श्रेष्ठले व्यवसायीलाई आफ्नो उत्पादनको बजार व्यवस्थापन र सर्वसुलभ कच्चा पदार्थको उपलब्धताको विषय नै मुख्य चुनौती रहेकाले त्यसतर्फ प्रदेश सरकारले गम्भीर चासो राखेको बताउनुभयो। दशैं बिदापछिको पहिलो कारोबारको दिन सेयर बजार आज दोहोरो अङ्कले बढेको छ। नेप्से आज 31.48 अङ्कले बढेर 2679.66 बिन्दुमा झरेको हो। आज उत्पादन बाहेक सबै समूहको सेयर घटेकोमा विकास ब्याङ्क, फाइनान्स, बिमा, व्यापार, होटल समूहको सेयर उच्च अङ्कले बढेको छ। आज 307वटा कम्पनीका 64,17,000 किता सेयर 3 अर्ब 6 करोड रुपैयाँमा कारोबार भएका छन्। हामीसँग अन्तर्राष्ट्रिय र खेलसहित थप समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। क्यानाडाबाट आफ्ना उच्चायुक्त र अन्य कूटनीतिज्ञलाई फिर्ता बोलाएको भारतले क्यानाडाका 6 कूटनीतिज्ञलाई देश निकाला गर्ने निर्णय गरेको छ। भारत सरकारले आफ्नो देशमा रहेका क्यानाडाका कर्मचारी उच्चायुक्त स्टीवर्ट रस व्हीलर, उच्चायुक्त प्याट्रिक हेवर्ड, प्रथम सचिवहरू Mary Catherine Joly, Ian Ross David, Adam James Chwika र पाउला अर्जुएलालाई देश निकाला गर्ने निर्णय गरेको हो।
भारतीय विदेश मन्त्रालयले उनीहरूलाई यही अक्टोबर 19 अघि भारत छाड्न भनेको छ। यसअघि भारतले क्यानाडामा रहेका आफ्ना उच्चायुक्त सञ्जय कुमार वर्मा र अन्य कूटनीतिज्ञलाई फिर्ता बोलाउने निर्णय गरेको थियो। क्यानाडाले भारतसँग साझा गरेको कूटनीतिक सञ्चारमा क्यानाडाका लागि भारतका उच्चायुक्त सञ्जय कुमार वर्मा र अन्य भारतीय कूटनीतिज्ञलाई जुन 2023मा खालिस्तान समर्थक कार्यकर्ता हरदीप सिंह निज्जरको हत्यामा संलग्न भएको आरोप लगाएको छ। क्यानाडाको अडानप्रति आपत्ति जनाउँदै भारतले दिल्लीस्थित आफ्नो नियोगका वरिष्ठ कूटनीतिज्ञलाई बोलाएको छ। विदेश मन्त्रालयले क्यानाडामा रहेका भारतीय उच्चायोग र अन्य कूटनीतिज्ञलाई आधारहीन निशाना बनाउने कार्य अस्वीकार रहेको बताएको छ। माल्दिभ्सका राष्ट्रपति मोहम्मद मुइज्जुले आर्थिक सुधारका लागि मन्त्री नै हटाउने कदम चालेका छन्। उनले 15 दिनभित्र विभिन्न मन्त्रालयमा भएको 228 राजनैतिक नियुक्ति कटौती गर्न निर्देशन दिएका छन्, जसमा 7 राज्यमन्त्री, 43 उपमन्त्री, 109 वरिष्ठ राजनैतिक निर्देशक र 69 राजनैतिक निर्देशक पनि छन्। यसले सरकारी बजेटमा हरेक महिना 5.714 मिलियन आरएफ माल्दिभ्स मुद्रा बचत हुनेछ। उनले सामाजिक सञ्जाल एक्समा लेखेका छन्, राष्ट्रपति चुनावका क्रममा मोइजुले राजनैतिक नियुक्तिलाई 700मा सीमित पार्ने बाचा गरेका थिए, तर राष्ट्रपति भएपछि 2000 भन्दा बढी राजनैतिक नियुक्ति गरेको विपक्षी मल्दिभियन डेमोक्रेटिक पार्टीको आरोप छ। हमासपछि हिजबुल्लाह विरुद्ध आक्रमणलाई तीव्रता दिएको इजरायलले लेबनानलाई आफ्नो तारो बनाएसँगै अन्तर्राष्ट्रिय समुदायमा तनाव बढ्दै गएको छ। लेबनानको संयुक्त राष्ट्रसङ्घीय मिसन युनिफिलमा इजरायलले आक्रमण गरेपछि यो विवाद अन्तर्राष्ट्रियकरण हुने देखिएको छ। यसबीचमा संयुक्त राष्ट्रसङ्घीय शान्ति स्थापना कार्यका प्रमुख जपियर लाक्वारले लेबनानमा युनिफिल सैन्यलाई हालकै स्थानमा कायम राख्ने बताएका छन्। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले शान्ति सेनालाई हटाउन ठाडो चेतावनी दिएपछि लार्क्वाले हालकै स्थानमा कायम राख्ने जवाब फर्काएका हुन्। एक रिपोर्ट।
अहिले इजरायलले लेबनान स्थित हिजबुल्ला समूहसँग युद्ध लडिरहेको छ। हमास समूहलाई धुलो पिठो पारेर लेबनान प्रवेश गरेका इजरायली सैनिकले लेबनानमा हिजबुल्ला समूहको खोजी गरिरहेको छ। हिजबुल्ला समूहलाई सिद्ध्याउने लक्ष्यका साथ लेबनान पसेका इजरायललाई अहिले गलपासो भएको छ। लेबनानमा शान्ति स्थापना संयुक्त राष्ट्र संघीय शान्ति मिसनका सैनिकहरू छन्। हालैका दिनहरूमा इजरायलले दक्षिणी लेबनानमा हिजबुल्लालाई लक्षित गर्दै गरेको आक्रमणमा परी 6 जना शान्ति सैनिक घाइते भएका छन्। सन् 1978मा इजरायलको आक्रमणपछि लेबनानमा स्थापना भएको विभिन्न राष्ट्रका करिब 9500 सैनिकहरू छन्। धेरै युरोपेली सदस्य यस मिसनमा सहभागी छन्। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले आइतबार संयुक्त राष्ट्र संघका महासचिव एन्टोनियो गुटेरेसलाई हिजबुल्लाले शान्ति सैनिकलाई मानव ढालको रूपमा प्रयोग गरेको बताउँदै दक्षिणी लेबनानमा तैनात शान्ति सैनिकलाई खतराको बाटोबाट हटाउन ठाडो चेतावनी दिएका थिए। तर संयुक्त राष्ट्र संघीय शान्ति स्थापना कार्यका प्रमुख जपियर लाक्वारले अहिलेकै स्थानमा कायम राख्ने अडान लिएका छन्। यसले पनि इजरायललाई थप चुनौती थपिएको छ। सुरक्षा परिषद र उक्त शान्ति मिसनमा आफ्ना सैनिकहरू पठाउने सदस्य राष्ट्रहरूको पूर्ण समर्थन रहेको समेत उनले बताएका छन्। शान्ति सेनामाथि आक्रमण हुन थालेपछि नेपाल सहित 34 देशले आक्रमणको निन्दा गरेका छन्। युनिफिल शान्ति सैनिकमाथि हालै भएका आक्रमणहरूको नेपाल सरकारले पनि कडा शब्दमा निन्दा गरेको छ। नेपालको परराष्ट्र मन्त्रालयले शान्ति सैनिकमाथि भएको घटनाको छानबिनको मागसहित सुरक्षाको प्रत्याभूति दिलाउन आग्रह समेत गरेको छ। यस्ता कार्य तुरन्त रोक्नुपर्ने र उचित छानबिन हुनुपर्ने नेपाल सहित 34 देशले भनेका छन्। नेपाली सेनाले भने हालसम्म संयुक्त राष्ट्र संघको आह्वानमा शान्ति स्थापना त लेबनानमा खटिएका सबै नेपाली शान्ति सैनिक सुरक्षित रहेको जनाइएको छ। सैनिक प्रवक्ताका गौरव कुमार केसीले शान्ति मिसनमा त्यहाँ रहेका नेपाली फौजसँग नियमित सम्पर्क भइरहेको र सम्पूर्ण फौज सुरक्षित रहेको जानकारी दिएका हुन्। लेबनानको विकसित परिस्थितिका आधारमा संयुक्त राष्ट्र संघ र मिसन मुख्यालयबाट हुने निर्णय र निर्देश अनुसार नेपाली शान्ति सैनिक खटाउने जङ्गी अड्डाले जनाइएको छ। अन्तर्राष्ट्रिय दबावका बावजुद र इजरायली सेनाले भने मंगलबार पूर्वी लेबनानमा आक्रमण सुरु गरेको छ। प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले हिजबुल्लाप्रति कुनै दया नगर्ने बाचा गरेपछि दुई समूहबीच द्वन्द्व झनै चर्किन थालेको हो। हामी बेरुत सहित लेबनानका सबै भागमा हिजबुल्लामाथि आक्रमण जारी राख्नेछौँ, नेतन्याहुले भनेका छन्। लेबनानको स्वास्थ्य मन्त्रालयको अनुसार इजरायली हवाई आक्रमणबाट लेबनानमा 2306 जनाको मृत्यु भएको छ भने 10,698 जना घाइते भएका छन्।
हमास विरुद्धको अभियानमा गाजापट्टीमा विध्वंस मचाएको इजरायलले लेबनानमा रहेका हिजबुल्लामाथि पनि कठोर नीति लिएको देखिन्छ। अहिलेको अवस्थामा इजरायल ब्याक हुने कुनै संकेत देखिँदैन। जबसम्म उसले अमेरिका लगायत पश्चिमा देशको साथ सहयोग पाइरहन्छ तबसम्म युद्ध जारी राख्ने निश्चित छ। इजरायल आफै पनि सैन्य क्षमतामा बलियो भएकाले उसले सजिलै हार मान्ने र पछाडि हट्ने सम्भावना न्यून छ। यद्यपि लेबनानमा उसको आक्रमण तीव्र बन्दै गर्दा शान्ति स्थापनामा खटिएका शान्ति सैन्यमाथि नै आक्रमण हुनुले भने इजरायलमाथि संयुक्त राष्ट्र सङ्घका साथै अन्तर्राष्ट्रिय समुदायको दबाव थप बढ्ने नै छ। यसले इजरायललाई हतियार आपूर्तिदेखि युद्धमा सहयोगी भूमिका खेलिरहेको अमेरिकामाथि पनि हतियार नदिन दबाव बढ्दै गएको छ। यदि अमेरिकाले साथ छोडेको अवस्थामा भने इजरायल एक्लै युद्धमा अग्रसर हुन्छ वा युद्ध विरामका निम्ति तयार हुन्छ, त्यो भने हेर्न बाँकी छ।
अब पालो खेल समाचारको। साफ महिला च्याम्पियनसिप फुटबल आयोजनाका निम्ति 4 करोड भन्दा बढी खर्च हुने भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले आज पत्रकार सम्मेलन गर्दै च्याम्पियनसिपका निम्ति 4,60,800 रुपैयाँ खर्च हुने बताएको हो। यस्तै एन्फाले कार्तिक 1 देखि 14 गतेसम्म दशरथ रङ्गशालामा हुने र त्यसका लागि आवश्यक सम्पूर्ण तयारी पूरा भएको समेत जानकारी दिएको छ। प्रतियोगितामा नेपालसँगै दक्षिण एसियाका सातै देश माल्दिभ्स, पाकिस्तान, श्रीलङ्का, भारत, भुटान र बङ्गलादेश गरी 7 टिमले सहभागिता जनाउँदैछन्। सहभागी टोलीमध्ये पाकिस्तान, माल्दिभ्स र बङ्गलादेश नेपाल आइसकेको छ भने भारत र भुटानको टिम भोलिसम्म नेपाल आइपुग्ने एन्फाले जनाएको छ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। लेबनानमा शान्ति सैनिक लक्षित इजरायली आक्रमणको नेपालद्वारा कडा निन्दा। नेपाली सैनिक सुरक्षित रहेको जङ्गी अड्डाको भनाई, 800 सैनिक परिवारलाई भने चिन्ता।
5 दिनको दशैं बिदापछि खुले सरकारी र निजी कार्यालय। पहिलो दिन सिंहदरबार सुनसान, सेवाग्राही पनि न्यून। काठमाडौँ उपत्यकामा चहल पहल बढ्यो।
चाडबाडकै समयमा देशका विभिन्न स्थानमा 4 जनाको विभत्स हत्या। बैतडीमा प्रहरीकै संलग्नतामा युवती बेपत्ता। डडेलधुरामा व्यापारीले लिए किशोरीको ज्यान।
अर्थतन्त्रका बाह्य सूचक सकारात्मक, विदेशी मुद्रा सञ्चित अहिलेसम्मकै उच्च। 2 महिनामा 2 खर्ब 63 अर्ब रेमिट्यान्स भित्रियो। खाद्य वस्तुमा उच्च मूल्य वृद्धि।
र निज्जर हत्या प्रकरणले भारत क्यानाडा फेरि आम्ने सामने। क्यानाडाका कूटनीतिज्ञलाई देश छाड्न भारतको उर्दी। आर्थिक सङ्कट गहिरिएपछि माल्दिभ्समा 50 मन्त्री हटाइँदै। हौस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohotelevision.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।